नमस्कार, शुक्रबार बिहानीको 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम यहाँहरू सामु उपस्थित भइसकेको छ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाह्यौँ र हामी सधैँ लामो दिन छोटो दिनको बारेमा कुरा गरि नै राखेका हुन्थ्यौँ। आशिष, आज सबैभन्दा लामो दिन बिहान सूर्योदय 5 बजेर 9 मिनटमा भएको थियो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा हुनेवाला छ र तिमीलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you Sarita. दर्शकहरू यहाँलाई पनि धेरै धेरै गुड मर्निङ। र हामीले भनिहाल्यौँ, हाम्रो धेरै दिनदेखि झन्डै 10-15 दिनदेखि समीर म सरिता लामो दिन कति लामो हुन्छ त भनेर सोचिरहेको थियौँ। फाइनली आजको समय चाहिँ हामीले पत्ता लगायौँ 7 बजेर 3 दिन भनेपछि यो हाम्रो वर्षभरिकै लामो दिन। र फेरि पनि म भन्छु यो लामो दिनको एउटा सकारात्मक प्रयोगमा लिएर आउँ, लामो दिनको राम्रो उपयोग गरौँ। र त्यसो भन्दा भन्दै सरिता, मौसम त सबैजनालाई थाहा नै छ, पानी अब बिस्तारै अब आधिकारिक रूपमा मनसुन नेपाल आइसकेको भन्ने खबर आएको छ। त्यही भएर अब आउँदो दिनहरूमा पानी पर्ने सम्भावना नेपाल अधिराज्यभरि नै देखिएको छ। र विशेष गरी मनसुन आउनु नै पूर्वबाट आउने भएको भएर पूर्व मध्य हुँदै पश्चिमसम्म जाने हो र त्यही अनुसारले हाम्रो आफ्नो प्रिपरेसनहरू पनि गरौँ, त्यही अनुसारको तयारी पनि गरौँ र अब पानी मजाले पर्छ, त्यसको लागि रमाइलोसँग तयार भएर बसौँ।
एकदमै हामी त्यसको तयारी सँगसँगै आशिष आज शुक्रबारको दिनको तयारीमा पनि छौँ। आज हामीसँग अतिथि पनि हुनुहुन्छ, कार्यक्रम रमाइलो हुनेवाला छ, हेर्नुहोला, च्यानल चेन्ज नगर्नुहोला। तर अहिलेलाई भने आजका इभिनिङका कार्यक्रमहरू एकचोटि हेरौँ। यी भए आजका साँझका कार्यक्रमहरू। हामी सधैँ नै भन्ने गर्छौँ कान्तिपुरका हरेक कार्यक्रमहरू एकदमै राम्रा राम्रा छन्, त्यसैमध्ये पनि आज चाहिँ अशेष एकदम विशेष छन् म भन्छु है भन्थ्यो, के रहेछ अशेष ल भन त।
होइन, यो भएर 6:30 बजेको युएनआई भन्ने जुन कार्यक्रम छ यो चाहिँ अलिकति आजको यङ्स्टर्सहरूलाई मनपर्ने किसिमको लाइट हार्टेड रोमान्टिक यङ्स्टर्सहरूका दिनचर्याका बारेमा एउटा राम्रो सिरियल छ युएनआई। र 9 बजे त भइहाल्यो मेरो फेभरेट सरिता, हर्के हवलदार भनेर होइन, तिम्रो पनि फेभरेट हो क्या, तिमीले गर्दा मैले हेर्न थालेँ बाई the way.
हो, एकदम एकदमै।
र सरिता, अब what day is today?
Okay, what day is टुडेको कुरा गर्नुपर्दा धेरै भूमिका बाँध्यौ तिमीले होइन। What day is टुडेको कुरा गर्नुपर्दा आजको दिन साँच्चीकै नै एकदमै महत्त्वपूर्ण दिन हो आशिष। आज विश्व योग दिवस हो। अब योगको गुणको बारेमा त हामीले कुरा गरेर एउटा कार्यक्रममा सक्दा पनि सक्दैनौँ र आज हामीले डिसाइड पनि गऱ्यौँ कि हामीले योग गुरुलाई सोमा नै लिएर आएर उहाँलाई विस्तृत रूपमा यसको बारेमा जानकारी हामी लिनेछौँ, यहाँहरूलाई सुनाउने पनि छौँ। तर योग भनेको जोड्नु हो र योगा अहिले हाम्रो प्राचीन कालदेखि नै आइरहेको चिज अहिले आएर फेरि एकदमै पपुलर पनि भएको छ। यसका धेरै फाइदाहरू छन्। योगा गर्नलाई जुन किसिमको शारीरिक केही आफ्नो कमजोरीहरू छन् भने पनि त्यसको लागि पनि योगाहरू हुन्छन्। त्यसैले यहाँहरू सबैजनालाई ह्याप्पी योग दिवस भन्न चाहेँ आशिष मैले।
त्यो सँगसँगै आज वर्ल्ड म्युजिक डे पनि हो सरिता, होइन?
यस यस
त्यही भएर तिमीले योग भन्यौ, योग जोड्ने भयो भएर योगसँग म्युजिक पनि जोडेको छ, किनभने म्युजिकले पनि एक किसिमले हामीलाई भित्रबाट नै एउटा एउटा खुसी र सन्तुष्टि प्रदान गर्छ। आफू एक्लै हुँदाखेरि, नरमाइलो लाग्दाखेरि, खुसी लाग्दाखेरि हरेक क्षण सङ्गीत भएन भने जिन्दगी पुरा हुँदैन पनि भन्ने गरिन्छ। र यो चाहिँ 1982देखि 81 82देखि सुरु भएको कन्सेप्ट, फ्रान्समा चाहिँ विशेष गरी यो कन्सेप्ट सुरु भएको हो। र वर्ल्ड म्युजिक डे भनेर फ्रान्सकै एउटा भनौँ न उनीहरूको सुरुवातबाट चाहिँ भएको यो वर्ल्ड म्युजिक डे विश्वभरि मनाउँछ। र आज रमाइलो के छ भने आज फ्राइडे पनि हो, वर्ल्ड म्युजिक डे भएको भएर काठमाडौँका हरेक ठाउँमा हरेक विभिन्न म्युजिक बजाइने रेस्टुरेन्टहरूमा चाहिँ आज रमाइलो हुन्छ र आज चाहिँ it will be a good Friday भन्दै अब बिस्तारै यो दुइटै दिनलाई आफ्नो महत्त्व छ, हामी यसको बारेमा अरू पनि कुरा गरौँला।
आजको हाम्रो कार्यक्रममा लागौँ।
एकदमै आजको हाम्रो कार्यक्रममा लागौँ। आज शुक्रबारको दिन आशिष, आज TGIF हाम्रो मर्निङ सोको कुरा गर्न बित्तिकै टी कफी ब्रेकफास्टको कुरा हामीले नगरी हुँदैन। त्यसैले आज हामीले हुन त लामो समयदेखि हाम्रो यो सोच थियो, किनकि मर्निङ सो छ, हामीले सेफलाई बोलाएर राम्रो राम्रो कुराहरूको बारेमा, राम्रो राम्रो खानेकुराहरू यहाँलाई देखाउँ, पकाउन सिकाउँ भन्ने सोच पनि थियो। समय छोटो हुन्थ्यो, तर पनि हामीले योपालि म्यानेज गरेर आज एकदम यङ अन्टरप्रेन्योर, पाककलामै एकदम पोख्त हुनुभएका सेफ हामीसँग हुनुहुन्छ। मैले धेरै भूमिका बाँच्न खोजेँ, धेरै कुरा हामीले उहाँबाट नै बुझौँला। तेजस कक्षपतिजी हामीसँग हुनुहुन्छ। यो ब्रेकपछि हामी उहाँलाई लिएर आउनेछौँ, त्यसैले च्यानल चेन्ज नगर्नुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ गुड मर्निङ नेपालमा। अघि हामीले भनेअनुसार आज हाम्रा अतिथि हामीसँग आइसक्नु भएको छ, त्यसैले समय खेर नफालिकन अशेष उहाँलाई निम्त्याउन चाह्यौँ। तेजसजी, हाम्रो सोमा धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर, thank you for having me on the show.
Welcome. हामीलाई रमाइलो किन लागिरहेछ भने you are the first chef. हामीले पहिलेदेखि नै भने हो, हामी तिनैजना एकदम ठुलो फुडी पनि छौँ अनि हामी चाहिँ सेफलाई लिएर आएर खानेकुरामा कुरा गरेका छौँ।
हजुर। हजुर।
तपाईँ आउनुभयो, हाम्रो it's a pleasure to have you. पहिलो कुरा त तपाईँले यो करियर कसरी चुज गर्नुभयो? It's interesting, it happened or you wanted to be a chef?
Actually, the thing is, I grew up around restaurants. So my family's been in the restaurant business. We have a restaurant called Nanglo, the Nanglo Group. So बच्चा बेलादेखि नै अब रेस्टुरेन्टमै हुर्केँ, त्यही देखेँ। सो अभियसली नेचुरली त्यहीतिर इन्ट्रेस्ट बढ्यो। त्यसैले मैले स्कुल पछि चाहिँ अमेरिकामा अलि एउटा culinary degree, culinary institute of अमेरिकामा मैले चाहिँ यो डिग्री पर्स्यु गर्न गएँ। अनि so it was quite natural, त्यही देखेँ, बच्चा बेलादेखि त्यही इन्ट्रेस्ट थियो। So I just knew that I wanted to be in this. हजुर।
मैले यसमा जोडी नै हालेँ है। नर्मली कस्तो हुन्छ भने विदेश गएर पढ्नु भइसकेपछि राम्रो अप्सन पाउनु बित्तिकै बस्ने धेरै भइरहेको हुन्छ।
हजुर।
तपाईँ यसरी फर्किनु भयो, यो एउटा यङ्स्टर्सहरूलाई पनि राम्रो एउटा मोटिभेटिङ कुरा पनि हो।
हजुर। हजुर।
यदि यहाँ आफ्नो बिजनेस नभएको भए पनि फर्किने चान्सेस त्यत्तिकै हुन्थ्यो होला।
त्यो त मैले भन्न सक्दिनँ, किनभने मेरो मोटिभ के थियो भन्ने बेला चाहिँ अब पहिलादेखि नै अब आफ्नै बिजनेसमा फर्किने र भएको कुरालाई कसरी अझ राम्रो गर्ने भनेर। So basically more like a training ग्राउन्डको हिसाबले म गएको थिएँ। सो I don't know, त्यो सिचुएसन छैन, सो I don't know.
Okay, अब पकाउनै थाल्न भएपछि हुन त अब रेस्टुरेन्टकै विधामा पनि खानेकुराको एउटा छ, सर्भिसको अर्को हुन्छ।
हजुर। हजुर।
तपाईँलाई चाहिँ खानेकुरामा were you very good while you training also? अनि अब यसलाई चाहिँ तपाईँले कसरी युज गर्छु भन्नुभएको छ त, यो त्यो इन्स्टिट्युटबाट आएर सिकेर आएको कुरालाई चाहिँ how are you going to implement?
हजुर। हजुर, एक्चुली के थियो भन्ने बेला चाहिँ जब म फर्स्ट टाइम कलेजमा गएँ, I was quite young as well. Like सोच्ने बेला चाहिँ अब कलिनरी स्कुल जान्छु, सजिलो हुन्छ यता भन्थ्यो। The first few मन्थ्समा चाहिँ I hated it actually, एकदमै गाह्रो थियो होइन, बट it took time. कस्तो भन्ने बेला अब हाम्रो जुन इन्डस्ट्री छ यसमा स्पेसली किचनमा चाहिँ तपाईँको there's lot of training. तपाईँको पकाउने भनेर हामीले टिभीमा हेर्ने जस्तो होइन। The lot of theories, तपाईँको the lot of techniques that you have to learn and master. So it's not easy, it's not easy at all. सुरुमा त I didn't like it at all, like कहिले काहीँ त नगरौँ कि जस्तो पनि लाग्थ्यो, but then later I learn how to love it. हजुर, अनि तपाईँको सेकेन्ड क्वेसन चाहिँ अब यो कसरी युज गर्ने भन्ने बेला चाहिँ तपाईँको बेसिकली अब जे जे मैले सिकेँ होइन, अब त्यसलाई जे सिकेको यसलाई नेपालमा ठ्याक्कै रेप्लिकेट गर्न, त्यही कपी पेस्ट गर्न त अभियसली मिल्दैन। तर के छ भन्ने बेला तपाईँको अब हाम्रो बिजनेस, कुकिङ, तपाईँको सर्भिसको पार्ट, किचनको पार्टलाई चाहिँ कसरी स्ट्यान्डर्डाइज गर्ने, कसरी एउटा ग्लोबल स्ट्यान्डर्डमा लग्ने, त्यो चाहिँ अहिलेसम्म मेरो then छ। हजुर।
Okay.
तपाईँको स्पेसियालिटी के हो?
म ट्रेन भएको चाहिँ क्लासिकल फ्रेन्च कुजिनमा मैले ट्रेन गरेको थिएँ। हजुर।
त्यो यहाँ कतिको एप्लिकेबल हुन्छ जस्तो लाग्छ?
के छ भन्ने तपाईँको ठ्याक्कै खानै नहोला, तर जुन टेक्निक्सहरू छ यो क्लासिकल फ्रेन्च कुजिन चाहिँ किन भन्ने बेला तपाईँको कुकिङमा, कलिनरी आर्ट्समा चाहिँ अभियसली पकाउने भनेको त अब हजारौँ जबदेखि अब होइन human beings were there, it's always been there. तर यो क्लासिकल फ्रेन्च कुजिनमा चाहिँ हामीले के सिक्छौँ भन्ने बेला सर्टन टेक्निक्सहरू छ जुन चाहिँ सबैतिर अप्लाई हुन्छ। So I think that's the main thing. So तपाईँको रेसिपिज कपी पेस्ट नगरे पनि त्यसको ब्याक एन्ड थ्योरी चाहिँ एभ्री डे युज हुन्छ र त्यो हामी गरिरहेछौँ।
अनि अब अहिले आएर फेरि त्यही कुराको अलिकति फलोअप के भने, जस्तो नेपाली पनि हाम्रो आफ्नो कुजिन छ, टेस्ट छ, मार्केट छ, अब त्यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ तपाईँको त्यहाँको एक्सपिरियन्सलाई, अहिलेको सिनारियो, फुड प्रडक्सनको सिनारियो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ नेपालमा चाहिँ?
हजुर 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 हजुर
Because we have so many options है, तर how have you read the market so far?
हजुर हजुर हजुर। I think the thing is, it's already changing. In fact, like in the past like 5-6 years, like I would say 5-6 years, and तपाईँको regional Nepali cuisines पनि अब we're seeing it in the forefront. जस्तो तपाईँले भन्छ नि थकाली रेस्टुरेन्ट कि the lot of examples. अब अस्ति भर्खर म एउटा बानेश्वरमा गएको थिएँ, तपाईँको तराईको कुजिन, सो त्यो नभएको होइन, तर के छ भन्ने बेला I think हाम्रो जुन रेस्टुरेन्ट इन्डस्ट्री छ अहिले पनि यङ छ, 20-30 years, maybe 40 years at the most. So अब यो कुराहरू आउन थालेछ, तर हामीले चाहिँ अब इन्डस्ट्रीमा यसलाई कसरी स्ट्यान्डर्डाइज गरेर रेस्टुरेन्टमा गर्ने, त्यसलाई कसरी प्याकेज गर्ने, मैले चाहिँ धेरै पोटेन्सियल देख्छु, किनभने एकदम डाइभर्स छ हाम्रो डिफ्रेन्ट रिजनल एथनिक कुजिन्सहरू। सो अब त्यसलाई चाहिँ डेफिनेटली अब हामीहरू जस्तै अब यङ रेस्टुरेन्टर्सहरूले नै अब त्यसलाई I think अझ बढाउनुपर्छ र एउटा ग्लोबल स्ट्यान्डर्डमा त्यसलाई कसरी प्याकेज गर्ने, कसरी क्युरेट गर्ने, त्यो चाहिँ गर्न I think धेरै पोटेन्सियल छ तपाईँले भन्नुभएको जस्तो।
म चाहिँ फेरि ट्रेडिसनल क्वेसनमा जान्छु है।
हजुर
जस्तै जहिले पनि मेरो छोराछोरी चाहिँ डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने एउटा सोसाइटी त हाम्रो छ, हुन त it's changing now.
हजुर हजुर हजुर।
अनि म सेफ बन्छु भन्दाखेरि कस्तो आयो रियाक्सन घरबाट?
घरबाट त I think it's pretty natural, किनभने अब हाम्रो अब त्यही नै माहौलै त्यही छ होइन, सो it's pretty natural. तर कस्तो हुन्छ फेरि मेरो बुवा आमा कस्तो हुन्छ, they very अब ओपन माइन्डेड, धेरै क्वेसन गर्नुहुन्न, तर I think अलिकति स्केप्टिकल त हुनुहुन्थ्यो कि भन्नु नभए पनि किन खालिको, बट then yeah.
Okay Tejas, हामीले यहाँलाई चाहिँ सिन्स you're a chef, हामी चाहिँ यहाँकै ठाउँमा गएर चाहिँ के छ त अहिलेको एउटा एकदमै यो फास्ट लाइफ, अलिकति तुरुन्तै हामीले बनाएर खान सक्ने हेल्दी कुरा के हुन्छ भनेर तपाईँलाई we had asked you and you are so kindly shown us how quickly सरिताको पनि होइन यसमा इनपुट थियो।
हजुर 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 हजुर
त्यो एउटा सानो भिडियो क्लिप हामीले बनाएछौँ, त्यो भिडियो क्लिप हामी हेरिहालौँ and then we'll talk more है त।
हजुर हजुर। हस्, definitely. हस्, हुन्छ, definitely. Good morning, welcome to the show. आज म तपाईँहरूलाई घरमा बनाउन एकदम सजिलो खालको एउटा ब्रेकफास्ट डिस देखाउँछु। यसको नाम चाहिँ आभोकाडो टोस्ट हो। Let's start. Avocado टोस्टको लागि सबभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट ब्रेडको लागि चाहिँ हामीले आज मल्टिग्रेन ब्रेड युज गरिरहेछौँ। यसलाई चाहिँ सिम्पल पहिला एक प्लेटको लागि दुई स्लाइस यसरी आफूलाई मनपर्ने थिकनेसमा काट्नुहोस्। काटिसकेपछि लाइटली अलिभ ओइल ड्रिजल गरेर अलिकति नुनले सिजन गरेको घरमा भएको तपाईँहरूको टोस्टर प्यान जेमा भए पनि अलिकति यसलाई टोस्ट गरिदिनुहोस्। अब यो ब्रेड टोस्ट भइसक्यो। यसपछि चाहिँ हामीले आभोकाडो टोस्टको लागि ग्वाकामोली भन्छौँ। यो बनाउनलाई चाहिँ हामीलाई चाहिँ आभोकाडो, प्याज, गोलभेडा, लेमनको जुस र धनियाँ चाहिन्छ। अब यो मिक्सचरलाई चाहिँ धेरै धेरै गिलो नपारिकन बिस्तारै अलिअलि मात्र थिचेर मिक्स गर्नुहोस्। अब चाहिँ यो डिसको ससको लागि चाहिँ हामीले एग योक छुट्याएको छौँ। यो सस बनाउनलाई चाहिँ हामीले तातो पानीमाथि एउटा बोल हालेर यसलाई पकाउँछौँ। यसमा चाहिँ अलिकति वाइट भिनेगर, सल्ट, पेपर हालेर चाहिँ एकछिन यसलाई पकाउनुपर्छ। यो अन्डा यति पाकिसकेपछि चाहिँ हामीले यसमा मेल्ट गरेको बटर बिस्तारै हाल्दै यसलाई पकाउँछौँ। यसको कलर पनि हेर्नुहोस्, पहिला पहेँलो थियो, अब अलिक सेतो खालको भएको छ। यो स्टेजमा फेरि अलिकति भिनेगर र अलिकति तातो पानी हालेर यसलाई अलिकति मिक्स गर्नुहोस्। यो ससको थिकनेस चाहिँ बग्ने हुनुपर्छ। अब यो डिसको लास्ट इन्ग्रिडियन्ट भनेको चाहिँ अब हामीले अन्डा पकाउनुपर्छ। यसलाई चाहिँ हामीले पोच्ड एग भन्छौँ। पोच्ड एग भनेको चाहिँ तपाईँको मनतातो पानीमा अलिकति भिनेगर हालेर बिस्तारै यसलाई पकाउँछौँ। अब चाहिँ यो अन्डालाई छुट्टै छुट्टै बोलमा हाल्नु। यसपछि चाहिँ यो मनतातो पानीमा हामीले अघि छुट्याएको दुईवटा अन्डालाई चाहिँ एउटा एउटा गर्दै बिस्तारै पकाउँछौँ। यसलाई सबै राखेर प्लेटिङ गरौँ। लास्टमा फेरि अलिकति सल्ट, ब्ल्याक पेपर, पाप्रिका र अघिको हाम्रो हल्यान्डेज सस र लास्टमा अलिकति पार्सली।
यो चाहिँ हो आजको लागि सिम्पल ब्रेकफास्ट जुन तपाईँले घरमा पनि बनाउन सक्नुहुन्छ, एभोकाडो टोस्ट।
राइट, समीरको मुखको एक्सप्रेसन हेरेर थाहा हुन्छ कति मिठो थियो त्यो भनेर।
त्यही त, मिठो भएछ भने थाहा भयो। सो एनिवे तेजस्वी, धन्यवाद तपाईँलाई।
हजुर
त्यो हामीले पनि यो हेर्दाखेरि एकदम मलाई त अहिले झन् ब्रेकफास्ट खान बेलामा एकदम कहिले त्यो खा है।
हजुर हजुर, ग्रेट फन। हजुर, Great morning.
अब अहिलेको पनि त्यही छ, ब्रेकफास्ट is very important.
हजुर हजुर
संसारभरि नै ब्रेकफास्ट अहिले एउटा important part of the meal हो।
हजुर
हामीले चाहिँ हाम्रो कुजिनमा चाहिँ ब्रेकफास्ट त्यति धेरै हाइलाइटेड छैन because we go straight for like early lunch होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यो रेस्टुरेन्ट बिजनेसमा केही फरक देख्नु भएको छ, पाउनु भएको छ तपाईँले?
I think तपाईँको ब्रेकफास्ट मार्केट चाहिँ it's very small, non existent त भन्दा मिल्दैन, that's really small. तर I think with changing lifestyles अब बिस्तारै I think यो पनि आउँदैछ। धेरै रेस्टुरेन्टमा हामीले देख्नु देख्छौँ, हाम्रो रेस्टुरेन्टमा पनि हामीले सुरु गरेछौँ। सो यसले पनि देखाउँछ कि but things are changing, the market's changing, lifestyles are changing. So हामीले यो बनाएको एभोकाडो टोस्ट जस्तै रेस्टुरेन्टमा पनि खानु मिल्छ, बनाउन घरमा पनि सजिलो छ। So we thought we'll do this, it was fun and I think we enjoyed it that morning.
Yeah.
र मिठो पनि थियो है। I got left over, I tried it. तपाईँले यो बनाउने चिजहरू घरमा इन अ डेली बेसिस चाहिँ कतिको बनाउनुहुन्छ?
हजुर, फ्रेङ्कली म बनाउँदै बनाउँदिनँ, घरमा चाहिँ cook it.
Okay, I thought. Okay, यसैलाई फलोअप क्वेसन एउटा सोधिहालेँ।
हजुर
तपाईँ यही माहौलमा हुर्किनु भयो, आफूले देखेको चेन्जेसमा पहिला र अहिलेमा रेस्टुरेन्ट गोवर्सहरू अथवा यो कल्चर कतिको बढेको छ?
हजुर। I think definitely, I think मैले मात्र होइन, हामी सबैले नै देखेछौँ होइन। अब तपाईँको रेस्टुरेन्ट गोर्समा चाहिँ तपाईँको I think आजकल चाहिँ more and more people going to restaurants and I think पहिला कस्तो थियो भने बेला रेस्टुरेन्ट चाहिँ तपाईँको एउटा the way I segregated is पहिला चाहिँ रेक्रिएसन थियो कि तपाईँको रेस्टुरेन्ट जानै पर्छ भनेको थिएन, तर रेस्टुरेन्ट भनेको एउटा अब साथीहरूसँग फ्यामिलीहरूसँग तपाईँको वाज अ चोइस। अब चाहिँ के भयो भने बेला तपाईँको स्पेसली लन्च क्राउडमा चाहिँ अब चाहिँ रेस्टुरेन्ट एउटा कम्पल्सन जस्तो भइसक्यो कि किन ट्राफिक बढ्यो, सिटी ठुलो भयो। सो त्यसले गर्दा पनि I think तपाईँको restaurant culture, eating out culture चाहिँ बढेछ कि, किनभने अब घर गएर लन्च खान मिलेन, त्यस्तो त्यस्तो कुराले। सो पहिला रेक्रिएसनबाट अब I think it's become a part and parcel of our daily life. So definitely यो इन्डस्ट्री बढ्दैछ र अझ बढ्नेवाला छ जस्तो लाग्छ मलाई।
अनि तपाईँको लागि त अलरेडी एउटा सेट बिजनेस तपाईँले पाउनुभयो होइन, because it was already there होइन, एउटा किसिमले ब्रान्ड सेट भइसकेको थियो, इस्टाब्लिस भइसकेको थियो।
हजुर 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 हजुर
अब तपाईँको चाहिँ what is your plan for the future, के विचार गर्नुभएको छ त?
हजुर
अब यो Nanglo is a very big brand होइन, in fact is a pioneering brand होइन, अब यसलाई अगाडि लग्ने के विचार गर्नुभएको छ, कस्तो विचार गर्नुभएको छ?
हजुर हजुर हजुर। डेफिनेटली I think फिर्ता आइसकेपछि to have a platform is always a plus point, always a bonus. तर ह्याभिङ सेड that, तपाईँको एक्चुअली म पनि फर्किने बेला you actually learn the business as well. So I think I'm kind of done doing that. अब अलिअलि मच्योरिटी पनि आइसक्यो, त्यो त अझ आउन बाँकी नै छ। सो फ्युचर प्लान्स भनेको अब यही ब्रान्डलाई नम्बर वान यही ब्रान्डलाई एक्सप्यान्ड गर्ने हो, लाइक ग्रो गर्ने हो, like give justice to it, like take it further to new heights in a very global sense. जस्तो मैले जे सिकेको छु होइन, त्यसलाई यहाँ ल्याएर कसरी एउटा अब बाहिर देख्ने बिग इन्टरनेसनल रेस्टुरेन्ट चेन्जहरू त्यो स्ट्यान्डर्ड त्यो पारमा कसरी लग्ने होइन, as a second generation like business person restaurateur. अनि अरू भनेको चाहिँ अब आफूले सिकेको कुरामा चाहिँ त्यो एउटा पार्ट भयो। अर्को चाहिँ लाइक you said like अब यस्तो अब काइन्ड अनकन्भेन्सनल फुडहरूको त्यस्तो खालको नि एउटा कुनै नयाँ लाइन, नयाँ रेस्टुरेन्ट लन्च गर्ने कि भनेर। So that's the short term goal अहिलेको लागि। हजुर
म एकदमै क्युरियस भएको, यो तिनवटा मिल छ नि, ब्रेकफास्ट, लन्च र डिनरमा अलिकति पपुलर अथवा अलिकति भेरी हाइलाइटेड कुन चाहिँ छ?
हजुर हजुर। I think it's lunch and dinner, lunch and dinner.
Lunch and dinner है।
हजुर
अनि अब तपाईँले पनि भन्नुभयो कि अलिकति हामीले त्यो ग्लोबल स्ट्यान्डर्ड भन्ने कुरा गऱ्यौँ दुई तिनचोटि, that word has come.
हजुर हजुर हजुर।
So काठमाडौँमा अहिले चाहिँ where do you see that त्यो ग्लोबल स्ट्यान्डर्ड चाहिँ कहाँनिर मिसिङ छ जस्तो लाग्छ तपाईँलाई, कि वेयर are we lacking कि त्यो global सेन्समा?
ओके, I think missing भन्दा एक्चुली कहाँ हामी छ, I think in terms of visually, like the kind of money invest, like the kind of restaurants that are being built, like the physical structure, I think त्यसमा चाहिँ globally we're there, we're getting there. तर I think where we lack is the finesse भन्छ नि, जुन तपाईँको खानामा the discipline and the way we run our restaurants, त्यहाँ चाहिँ हामी ल्याकिङ छ जस्तो लाग्छ मलाई।
अब अर्को एउटा कुरा, कतिजना हुनुहुन्छ होला जसलाई सेफमा इन्ट्रेस्ट पनि छ तर आफूले पढिसकेपछि मैले करियरलाई यसलाई कसरी लिएर जाने भन्ने एउटा कन्सर्न छ भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
I think अब शेफ भनेको त फ्रेङ्कली अब शेफ भनेको त एउटा टाइटल हो। At the end of the day, like anyone who's gone through formal training or who's been cooking is a cook, होइन? शेफ भनेको it's the highest ranking, that's the position that you have in a kitchen depending on the location, होइन? तर I think के गर्नुपर्छ भन्ने बेला फर्स्ट अफ अल त मलाई लागेको मैले सिकेको कुरा चाहिँ धेरै टाइम दिनुपर्छ, डेडिकेसन हुनुपर्छ आफ्नो क्राफ्ट जुन हामीले भन्छौँ आफ्नो, यो चाहिँ you have to give a lot of time with patience. एउटा कुनै राम्रो सेफको अन्डर तपाईँले ट्रेन गरेर पहिला त आफ्नो क्राफ्ट सिकेर त्यसलाई you really have to perfect it. त्यसपछि the two ways, कि त अब you venture out आफ्नै गर्ने, कि त you carry on and work in some bigger establishment. हजुर
तेजस्वी, तपाईँको लागि I think हाम्रो एकदम राम्रो अपर्च्युनिटी छ and we wish you all the very best, होइन?
हजुर हजुर हजुर, thank you.
because young मान्छे आएर Already एउटा सेट प्लेटफर्ममा हुनुहुन्छ, च्यालेन्ज पनि के छ भने यसलाई अझ राम्रो लग्नु पऱ्यो, होइन?
हजुर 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 हजुर
अब तपाईँको I think it will show your talent, होइन?
हजुर हजुर हजुर
अब यसलाई कहाँ लग्ने भन्ने कुरामा अन्त्यमा अरू केही तपाईँलाई केही हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने छोटो केही any message?
हजुर। I think first of all, thank you for having me in the show. It's great fun. अस्ति रेस्टुरेन्टमा पनि we shot, अहिले पनि यहाँ छु। It's nice being here. I think एन्डमा like I said, अब यो इन्डस्ट्री अब बढ्दैछ, रेस्टुरेन्ट इन्डस्ट्री। I think हामी जो जो इन्डस्ट्रीमा छौँ यसलाई अझ हामीले यसलाई कसरी पर्फेक्ट गर्ने, अझ कसरी प्रोफेस, त्यसमा हामी सबजना मिलेर काम गर्नुपर्छ। र त्यो बाहेक अब चाहिँ फ्राइडे अब hopefully we'll see you there or somewhere else at Nanglo somewhere else. So please have a good week and have a good weekend. हस् त, thank you.
Well, it was so much fun having you in our show.
हस्, me too.
Thank you so much.
हजुर, was a pleasure.
र फेरि पनि यहाँ हामीले भनेको जस्तो सर्भिस अलिकति ल्याक भएको हो कि जस्तो लाग्छ।
हजुर
फुड त अमेजिङ छ नै।
हजुर
आगामी आउँदा दिनहरूमा यी सबै कुराहरू चेन्ज हुन्, तपाईँले मोटिभेट गर्नुहोस् सबैजनालाई भन्दै हामी पनि we wish you happy Friday.
हजुर, हस्, thank you. I'll always try to. हजुर,
यहाँहरूलाई पनि गुड मर्निङ नेपाल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र हेर्दै गर्नुहोला। अहिलेलाई भने कान्तिपुर न्युजको पालो भएको छ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल लिएर हामी आउने नै छौँ। यहाँहरूको दिन एकदम रमाइलो रहोस्। धन्यवाद।
Thank you.
thank you.
Thank you.
हस्।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.